सबैलाई। म डिआरजी सुमन, म स्वतन्त्र पत्रकार। मेरो घर चाहिँ अर्घाखाँची, सायद सुन्नुभएको छ होला। यदि सुन्नुभएको छैन भने बुटवलदेखि उत्तरमा पर्ने पाल्पा, गुल्मी र प्युठानको सीमासँग जोडिएको जिल्ला। पर्यटन प्रवर्धनसँग जोडिँदै गर्दा पाणिनी तपोभूमि देशको सय पर्यटकीय गन्तव्यमध्येको एउटा गन्तव्यको नजिकैबाट त्यही क्षेत्रबाट आएको। र हामी मिडिया तपाईँ देख्नुभएको छ, यहाँ अर्घाखाँची.com हो। यो अर्घाखाँची.com नेपालको पहिलो अनलाइन साइटको ब्युरो चिफ हुँ। साथै पर्यटन प्रवर्धनका लागि हामीहरूले विभिन्न ठाउँमा कामहरू गर्ने सिलसिलामा पनि गयौँ र सिलसिलाको क्रममा हामीले दैलेख जिल्लालाई धेरै ठाउँबाट चिन्थ्यौँ र चिन्ने क्रममा पनि हामी यो भगवतीमाई गाउँपालिकालाई एउटा अलग तरिकाले चिनौँ त भन्ने तरिकाले आयौँ र हामी विभिन्न ठाउँमा घुमिसक्यौँ। यहाँ विभिन्न सम्भावना रहेको ठाउँहरू पनि भेटायौँ र यहाँ होमस्टे रहेछ भन्दै गर्दा एउटा नयाँ जानकारीका साथमा यहाँ पुग्यौँ हामी पनि। र अझै यो ठाउँमा तपाईँले आउने कुनै पनि पर्यटकहरू आन्तरिक तथा बाह्य पर्यटकका लागि जस्तै राम्रा राम्रा उदाहरण छन्, बन्दीपुर तनहुँको, पोखरामा रहेका होमस्टेहरू, त्यसै गरी बर्दियामा रहेका होमस्टेहरू, विभिन्न ठाउँको होमस्टेहरूको अवधारणा बाहिर बाहिर देखिएको थियो, तर यहाँ पनि रहेछ भन्ने कुरा छ। तपाईँहरूले अगाडि बढ्नुहोस्। हाम्रो टिमको तर्फबाट पत्रकार, यस पर्यटन प्रवर्धनका अभियन्ता र विशेष गरेर टुरिज्म सोसाइटी अफ दैलेख भगवती माईका एकजना समन्वयकर्ता उहाँ पनि हुनुहुन्छ जनकजी, उहाँबाट पनि विषय रहनेछ।
भगवती माई।
त्यसरी यहाँ रेजिनाजी हुनुभयो, उहाँसँगै कोअर्डिनेसन गरेर हामी लुम्बिनीबाट सुर्खेत आयौँ, सुर्खेतबाट यहाँ आयौँ र यीसँग सम्बन्धित रहेर अर्घाखाँची.comमा अनि डिआरजी सुमन युट्युब च्यानलबाट र टुरिज्म सोसाइटी अफ यो भगवती माईको युट्युब च्यानलमा पनि हामीले विभिन्न रिपोर्टहरू तयार गरिसकेका छौँ। र तपाईँहरूले पनि चाहेको खण्डमा यहाँबाट तपाईँहरूले के चाहनुहुन्छ प्रचार प्रसारको कार्यलाई म हाम्रो टिमले चाहिँ साथ दिन्छ। म सँगै साथमा इन्जिनियर सङ्कल्प काफ्ले पिएसएम नेपालको अध्यक्ष आउनु भएको छ। त्यसरी डिआरजी सुमन फ्यान्स क्लबकै सचिव नेत्रबहादुर नेपाली अनि रेजिना सिंह उहाँ पनि फ्यान्स क्लबकै मेम्बर हुनुहुन्छ। आएका छौँ र पर्यटन प्रवर्धनमा तपाईँले अगाडि बढ्नुहोस्, हाम्रो हात रहनेछ।
नमस्कार, म इन्द्रा सिंह रेजिना। धेरैजनाले चिन्नु पनि हुन्छ। म यही 6 नम्बरकै यस 20औं वसन्त यही ठाउँमा बिताएर गएको मान्छे हुँ। म पेसाले शिक्षक भएर बाहिरी जिल्लामा काम गरे तापनि मलाई छोएको कुरा, म जन्मेको ठाउँ, मैले केही गर्नुपर्छ भन्ने हेतुले मैले यो सहकार्य गर्ने एउटा अवसर जुटाएँ। होइन, मलाई एकाएक कन्सेप्टमा आयो कि मेरो ठाउँमा धेरै भएर पनि लुकेको ठाउँ हो भनेर मैले प्रस्ताव राख्दा सहजै त्यो मेरो उसलाई चाहिँ अनुमति, मैले चाहिँ उहाँलाई गरेको कुराले उहाँले सजिलै एक्सेप्ट गरेर यहाँसम्म अर्घाखाँचीबाट यहाँसम्म पुगिदिनु हुने आदरणीय सर स्वतन्त्र पत्रकार डिआरजी सुमन, परराष्ट्र वाणिज्य खाँची प्रमुख समाचार सम्पादक अर्घाखाँची मिडिया हाउसबाट यहाँसम्म आउनुभयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै साथमा आउनुहुने पिएसएम नेपालको अध्यक्ष सङ्कल्प काफ्लेज्यू र साथै नेत्र नेपालीजीलाई पनि एकचोटि सम्झिन चाहेँ। साथै मैले यो अभियन्ताको रूपमा आज अभियन्ताको संज्ञा एउटा नाम पाएको छु। मैले गर्नुपर्छ है भनेर मात्र मैले गरेको हुँ। त्यसमा मलाई साथ दिने धेरैजना हुनुहुन्छ। म एक्लैले सम्भव पनि थिएन, कुनै कुरा पनि एक्लैले सम्भव हुँदैन पनि। एकजनाले थुक्यो भने सुक्छ, 100जनाले थुक्यो भने चाहिँ नदी बन्छ भने जस्तै मेरो यो अभियानको कुरालाई सजिलै स्वीकारेर हातमा हात र काँधमा काँध गर्नुहुने हाम्रो स्थानीय पत्रकार पनि हुनुहुन्छ, एकदम राम्रो व्यक्तित्व हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। उहाँका धेरै समाजसेवाका उदाहरणहरू पनि छन्। जनकजीलाई पनि सम्झिन चाहेँ। साथै यस अभियानको सपोर्टर, यस अभियानको अभियन्ता रोशन साईलाई पनि सम्झिन्छु यहाँबाट मैले। साथै खगेन्द्र आरसी, पारी चिपिनबाट खगेन्द्र आरसी हुनुहुन्थ्यो सहकार्य गर्ने। साथै सहयोगीहरू, तपाईँ त्यहाँसम्म जानुहोस्, मैले तपाईँहरूलाई चाहिँ सपोर्ट गर्छु भन्ने सहयोगी पनि हुनुहुन्छ। ऊ त्यहाँ पारिपट्टिको बमबहादुर सिंह अङ्कल हुनुहुन्छ। साथै मेरो दिजु विमला सिंह, साथै भूपेश सिंहलाई पनि यहीबाट चाहिँ सम्झिन चाहेँ। मैले यो अभियानको कन्सेप्ट बनाएसँग मलाई धेरैले सपोर्ट गर्नुभयो र एउटा धेरै वर्षपछि, मैले अघि नै भनिसकेँ, झन्डै 18 वर्षपछि म पुनः यो ठाउँमा आएर मैले केही गर्नुपर्छ भन्ने एउटा मान्यता बोकेर आएको छु। अवश्य तपाईँहरूले सकेको सहयोग तपाईँहरूले गर्नुहुनेछ, साथ सपोर्ट गर्नुहुनेछ र मैले गरेको साथ र सपोर्ट र सहकार्यको लागि म यहाँसम्म पुगेको छु। धन्यवाद।
नमस्कार, मेरो नाम सङ्कल्प काफ्ले, घर चाहिँ बुटवल। म पेसाले इन्जिनियर पनि हो र प्रगतिशील मञ्च नेपाल भनेको अन्याय असमानता विरुद्धको अभियानमा अध्यक्ष छु। म पिएसएम नेपालको अध्यक्ष पनि हो र अहिले चाहिँ हाम्रो टिम चाहिँ यो जगेर्नाको निम्ति पर्यटन प्रवर्धन र स्थानीय जगेर्नाको निम्ति हामी यहाँ टिममा आएका छौँ र तपाईँहरूको होमस्टेमा पनि अवलोकन गरौँ भन्ने कुरा निस्क्यो, त्यहाँनिर यसको लागि पनि आएका छौँ र तपाईँहरूको प्रचार।
गर्न सक्ने कुरालाई हामी सपोर्ट गर्छौँ, यही भन्छु।
नेत्रबहादुर नेपाली र डिआरजी फ्यान्स क्लबको सदस्य हो, सचिव। र यो ठाउँ ठाउँमा लुकेका चिजहरू बाहिर निकाल्नुपर्छ भन्ने एउटा उद्देश्य छ फ्यान्स क्लबमा। र दुखी पीडित अथवा दीर्घ रोगी ठुलो रोगीहरूलाई पनि सहयोग गर्ने अथवा त्यहाँ गएर बोल्ने सहयोगहरू पनि गर्ने गरिन्छ। त्यही नै हो उद्देश्य।
हस्।
हजुरको भन्नु न।
नमस्ते, म सुनिता थापा मगर हो। हाम्रो यो युवा क्लबको म सचिव पनि हो।
भरे आएन र 19 गते आउँछु भन्यो, अनि त्यहाँदेखि फोन आएर
यो हाम्रो होमस्टेको सदस्य, होमस्टे सामुदायिक होमस्टेको सदस्य पनि हो।
19 गते आउँछु भने पनि 20 गते काटौँला कि भन्ने सोचिरहेको थिएँ।
अब हजुरहरू आउनु भएको छ, यो अभियान हजुरहरूको सफल होस्। जस्तै अब हाम्रो यो भर्खर सुरु हुँदैछ हाम्रो होमस्टे। अब तपाईँहरू पनि यस्तो पर्यटकीय सम्भावनाहरू हेरिदिनु आउनु भएको छ, हजुरहरू आइदिनु भयो, हेरिदिनु भयो। अझै पनि कहाँ कहाँ छ, के के छ हेरिदिनु होला। हाम्रो यो होमस्टेको लागि पनि अब हाम्रो भर्खर सुरु हुँदैछ, के के गर्न पर्ने, हाम्रो अझै गर्नुपर्ने बाँकीहरू धेरै छन्। हजुरहरूको लागि हाम्रो केही साथ सहयोग हुन्छ भने हाम्रो तर्फबाट पनि साथ सहयोग हुनेछ। यति नै हो मैले।
धन्यवाद।
सबैलाई मेरो नमस्कार। मेरो नाम सीता दर्लामी मगर, भगवती माई गाउँपालिका वार्ड नम्बर 6।
नमस्कार।
ल यही अब हाम्रो यो युवा क्लबबाट पनि म सदस्य छु र होमस्टेको अध्यक्ष पनि हो म। र अब हामीले गर्न चाहेको त हो सर, अब हामीले चाहँदा पनि काहीँ कतै हाम्रो कमजोरी पनि हुन्छ र काहीँ कतै हामीले तयारी गराएको पनि छैनौँ। अब काहीँ कतै हजुरहरूको सपोर्ट पायौँ भने अझै हामीलाई केही हुन्छ कि केही प्रगति गर्न सकिन्छ कि भन्ने हाम्रो पूर्ण आशा छ। आउनुभयो, यति खुसी छ, खुसीको कुरै छोडिदिनु सर। अब यस्तै सपोर्टहरू अझै पनि आओस् अनि अझै प्रगति होस् भन्ने कामना गर्छु सर। यही नै छ मेरो दुई शब्द हेर्नु।
धन्यवाद।
मेरो तर्फबाट सबैलाई नमस्ते। मेरो नाम दुर्गा मगर, गाउँपालिका वार्ड नम्बर 5, म सूर्य शान्ति युवा क्लबको सदस्य, म यो होमस्टेको कोषाध्यक्ष हो।
यति बेला दैलेखको भगवतीमाई गाउँपालिका वार्ड नम्बर 5 र 6 को सङ्गम केन्द्रमा छौँ। यस ठाउँमा एउटा नयाँ कन्सेप्टलाई लिएर होमस्टे यानि कि गृह शैलीमा बस्ने एउटा होटल प्रबन्धनको व्यवस्था गरिएको रहेछ। र त्यहीँ पुग्दै गर्दा यो दैलेख भगवतीमाई गाउँपालिकाको पर्यटन प्रवर्धनका लागि राखेको टिमलाई यो टिमले स्वागत कार्यक्रम सम्पन्न गरिसकेको छ र हामीसँग यो टिमका लागि पत्रकार, इन्जिनियर, त्यसै गरी केही सामाजिक अभियन्ताहरू सहितको टिम यहाँ पुगेको छ। हामीसँग सानो परिचयबाट सुरु गरौँ, यतिबाट परिचय सुरु गर्छु।
नमस्ते, मेरो नाम सङ्कल्प काफ्ले, घर बुटोल। म पेसाले इन्जिनियर हो र मेरो सामाजिक संस्थाको रूपमा प्रगतिशील मञ्च नेपालको अध्यक्ष छु, जो सामाजिक अन्याय र असमानताको विरुद्ध अभियान हो हाम्रो पिएसएल नेपालको मूलधारा, त्यसैमा अध्यक्ष छु।
नमस्ते, म डिआरजी सुमन, स्वतन्त्र पत्रकार, नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची.com को समाचार सम्पादक, परराष्ट्र मामिला र ब्युरोलाई हेर्ने गर्छु र पर्यटन प्रबन्धनसँग धेरै ठाउँमा सहजकर्ताको रूपमा र विशेष गरेर खोज पत्रकारिता र पर्यटकीय गन्तव्यको अनुसन्धानका लागि काम गर्ने गर्छु।
नमस्कार सबैजनालाई, म जनक अधिकारी। मेरो घर भगवतीमाई गाउँपालिका वडा नम्बर 4 यहीँ पर्छ। यही भगवतीमाईमा वडा नम्बर 4 तुर्सुमा पर्छ। म विगत 3 वर्षदेखि एकता फाउन्डेसन नेपालमा कार्यरत छु र पर्यटन प्रवर्धनका लागि हामी सक्छौँ अभियान र पर्यटन प्रवर्धन 2022 को अभियानमा कला संस्कृति जगेर्ना गर्न हाम्रो अभियान सञ्चालनमा हामी अभियन्ता भएर सञ्चालित छौँ। आज यही सिलसिलामा हामी यहाँ पुग्दैछौँ, भगवतीमाई गाउँपालिका वडा नम्बर 5 र 6 को सङ्गम स्थल जुन यो होमस्टेमा पुगेका छौँ।
सबैलाई मेरो नमस्कार। मेरो नाम भन्नुपर्दा सीता दर्लामी मगर, वार्ड नम्बर 6, भगवती माई गाउँपालिका वार्ड नम्बर 6। र हामीले यो होमस्टे सुरुवात गर्न लागेको भर्खर नै हो। हामीलाई केही त अब बोल्नको शैली पनि आएको छैन। उहाँ सरहरू आएको देख्दा एकदमै खुसी लागेको छ। केही साथ पाउनेछौँ, केही आँट पाउनेछौँ भन्ने गर्वका साथ दुई शब्द यही टुङ्गाउँछु।
नमस्कार, म इन्द्र सिंह रेजिना, म यही भगवतीमाई गाउँपालिका वडा नम्बर 6 को बासिन्दा पनि हो। म पेसाले शिक्षक। यो आन्तरिक पर्यटन प्रवर्धन हामी र हाम्रो अभियानको अभियन्ता।
नमस्ते, म सुनिता थापा मगर, भगवती माई गाउँपालिका वडा नम्बर 5। मैले यो होमस्टेकै सदस्य पनि हो। उहाँहरू यो अभियानमा आइरहँदा आउनुभयो, हाम्रो होमस्टेको लागि पनि केही कुराहरू अगाडि जाने छ। अब हजुरहरूले अगाडि बढाइदिनु हुनेछ भन्ने मेरो विश्वास छ। हामीले अझै पनि गर्नुपर्ने धेरै कुराहरू छ। अब हजुरहरूबाट साथ सहयोग हुनेछ हामीले हाम्रो होमस्टेको लागि। अब हामीले चाहिएको हजुरहरूबाट साथ सपोर्ट हुनेछ।
मेरो तर्फबाट सबैलाई नमस्ते। मेरो नाम विपना पुन मगर, भगवतीमाई गाउँपालिका वडा नम्बर 5। म यो होमस्टेको कोषाध्यक्ष।
हरामी छ त।
काखमै राखेर भन्नु त।
सबैलाई मेरो नमस्कार। मेरो नाम दुर्गा पुन मगर, भगवती माई वार्ड नम्बर 5
होमस्टेको सदस्य।
होमस्टेको सदस्य।
यो होमस्टेमा हामी पुग्दै गर्दा एउटा नयाँ एक्सर्साइज हो, दुर्गम बस्ती कर्णालीको बस्ती भन्ने गरिन्छ, तर त्यसैभित्रबाट पनि एउटा होमस्टेको अवदान ल्याउनु भएको छ। पक्कै पनि यो एउटा सफलताको बाटोमा जाओस् र असम्भव केही पनि छैन, गर्नुहोस्, अगाडि बढ्नुहोस्। केही कुरा जानिँदैन, सिक्नका लागि, सिकाउनका लागि तपाईँहरू तयार रहनुहोस्, सिकाउनका लागि हामी छौँ र प्रचार प्रसारको कार्यका लागि हामीहरू छौँ।
हामी छौँ
यहाँको स्थानीय निकाय छ, वडा अध्यक्ष वडा सदस्य हुँदै गाउँपालिका अध्यक्षदेखि तपाईँले चुनेर पठाएको यस विशेष गरेर यस प्रदेशको कर्णाली प्रदेशको सांसदहरू र प्रदेश सांसद र सङ्घीय सांसदहरू र सामाजिक अभियन्ताहरूले तपाईँलाई साथ दिनुहुनेछ र समग्रमा हामीलाई स्वागत गरेर एउटा महत्त्वपूर्ण समय व्यतीत गरिदिनु भयो र एउटा अतिथि देवो भवको भावनालाई सम्मान गर्दै यो वातावरण तयार गर्नुभएको छ।
कर्णाली प्रदेश।
सबैलाई धन्यवाद दिन चाहन्छौँ र हामीले तपाईँहरूको रिपोर्ट उठाउनका लागि पटक पटक आउने पनि छौँ र ढकढकाउने छौँ। आउने कुनै पनि अतिथिहरूलाई यो होमस्टेले यति राम्रो गर्यो भन्ने कुराको चाहिँ वातावरण तपाईँले सिर्जना गर्नुहुनेछ। स्थानीय चिजलाई ग्राह्यता दिनुहुनेछ र स्थानीय वेशभूषा, स्थानीय खानालाई बढी मान्यता दिएर यो होमस्टेलाई सञ्चालन गर्नुहोला। हामी अहिले भने तपाईँहरूबाट बिदा हुन्छौँ। नमस्ते।